कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल कात्तिक महिनाको 6 गते बिहीबार, इस्वी सम्वत अक्टोबर 23 तारिक सन् 2025, श्री शाके 1947, नेपाल सम्वत 1146, सिद्धार्थी नामको संवत्सरह। सूर्य पृथ्वीको दक्षिण गोलार्धमा छन्। शरद ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार कात्तिक शुक्ल पक्ष चलिरहेको छ। सौरमान अनुसार आज कात्तिक शुक्ल पक्षको द्वितीय तिथि रातिमा 8:24सम्म, त्यसपछि तृतीय तिथि लाग्नेछ। नक्षत्रमा विशाखा रातिमा 3:46सम्म, त्यसपछि अनुराधा नक्षत्र लाग्नेछ। विस्कुम्बादि योगमा आयुष्मान 57 घटी 16 पलासम्म, त्यसपछि सौभाग्य योग लाग्नेछ। कर्णमा बालव अहोरात्र रहनेछ। आनन्दादि योगमा आज परवर्ध योग रहनेछ। सूर्य तुला राशिमा, चन्द्रमा पनि तुला राशिमै रहनेछन्। आजको दिनमान 28 घटी 11 पला अर्थात् 11 घण्टा 21 मिनटको रहनेछ। आज सूर्योदय काठमाडौँ केन्द्रबिन्दुमा रही बिहानमा 6:09 रावण मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझमा ठिक 5:25 हुनेछ। यसै गरी चन्द्रमा उदाउने समय बिहानमा 7:36 रहेको छ भने चन्द्रमा अस्ताउने समय साँझमा 6:17 रहेको छ। आज भाइटिका र किजा पूजा गर्ने दिन रहेको छ। आज भाइटिकाको उत्तम साइत बिहानमा 11:39 रहेको छ। आज मध्याह्नकालमा टीका लगाउन बाधा नपरे पनि साइत खोज्नेका लागि धनु लग्न, कन्या नवमांश, चर बेला र अभिजित योग तथा विजय मुहुर्तको शुभ साइत दिएको छ। आज चन्द्रमा पश्चिम दिशामा हुने भएकाले टीका लगाउने दाजुभाइ पश्चिम मुख गरी टीका थाप्नु उपयुक्त हुनेछ। बिहिबारको दिन परेकाले दाजुभाइ तथा दिदीबहिनी दुवैका मुख दक्षिण नपार्दा अति राम्रो हुनेछ। पञ्चाङ्ग बारेको जानकारीसँगै अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज तुला राशिको चन्द्रमाले प्रतिस्पर्धामा उत्रनु परे पनि विभिन्न अवसर प्राप्त हुनेछन् र मनकै धनलाभ हुनेछ। भौतिक साधन जुट्ने दिन पनि आज रहेको छ। दिगो फाइदा हुने काम सुचारू हुनेछ। परिस्थितिको अनुकूलताले प्रतिष्ठा जोगाउन तपाईँ सफल हुनुहुनेछ। मेहनतले प्रतिस्पर्धाको दौड पनि तपाईँलाई जिताउन सक्छ। आज टाढाको यात्रा पनि हुनेछ। आफन्तजनसँग भेटघाट हुने मौका पनि आज मिल्नेछन्। दाजुभाइ र दिदीबहिनीको सम्बन्ध निकै प्रगाढ बनेर जानेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आज स्वास्थ्य राम्रो रहनेछ। साहसी काम गरेर अरूको मन जित्न सक्नुहुनेछ। प्रतीक्षित नतिजाले पनि उत्साह जगाउनेछ। व्यावसायिक काममा राम्रै फड्को मार्न सक्ने दिन रहेको छ। प्रतिपक्षीहरू समेत सहयोगी बन्नेछन्। कामको उच्च मूल्याङ्कन हुनेछ भने लगनशीलताले विशेष अवसर दिलाउनेछ। आज आफन्तजनसँगको भेटघाटका लागि दिन निकै महत्त्वपूर्ण रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज समय खराब रहनेछ। तुला राशिको चन्द्रमाको प्रभावले पुरानो सम्झौता तोड्नुपर्ने आवश्यकता हुन सक्छ। कामका लागि साइनो गाँस्नेहरूबाट तपाईँ सजग हुनुहोला। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गरेर अगाडि बढ्दा लाभ मिल्नेछ। आज टाढाको यात्रामा ध्यान दिनुहोला। खानपानमा पनि विशेष सतर्कता अपनाउनुहोला। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज बिना कारण अन्य क्षेत्रमा व्यस्त हुँदा व्यापार व्यवसायमा घाटा लाग्नेछ। सवारी साधन तथा अन्य वस्तुको प्रयोग गर्दा निकै ख्याल गर्नुहोला। प्रेममा एक अर्कालाई अविश्वास गर्दा मनमुटाव पनि बढ्न सक्छ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परेको अनुभूति हुनेछ। नतिजा पनि निकै कम आउनेछ। आज खानपानमा विशेष ध्यान दिन सक्नुभएमा भविष्यमा पनि तपाईँका लागि स्वास्थ्यमा निकै राम्रो हुनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आज व्यापार, साझेदारी र सट्टापट्टामा लाभ मिल्नेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। सञ्चित धनको उपयोगले गर्दा लाभ मिल्नेछ। प्रयत्न गर्दा सजिलै ताकिएको काममा लक्ष्य पहिल्याउन सक्नुहुनेछ। प्रतीक्षा गरिएको कामबाट महत्त्वपूर्ण धनार्जन हुनेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सक्नुहुनेछ। आफन्तजनसँगको भेटघाट निकै रमाइलो हुने देखिएको छ। आज तपाईँको हातबाट आर्थिक कारोबार नगर्दा राम्रो हुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आज शत्रु स्थानको चन्द्रमाको प्रभावले दैनिक कार्यमा विघ्न बाधा आउनेछ। दाजुभाइ र दिदीबहिनीबीच मनमुटाव हुन सक्छ। विभिन्न अवसर आए तापनि ती अवसरको सही तरिकाले सदुपयोग गर्न नसक्दा समयले तपाईँलाई निकै पछाडि धकाल्नेछ। व्यापार व्यवसायमा आम्दानी निकै कम हुनेछ। खर्च बढ्नाले मनमा तनाव हुनेछ। आज मातापितासँग आशीर्वाद लिएर नयाँ कामको शुभारम्भ गर्नुभएमा भने तपाईँका लागि निकै राम्रो हुनेछ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन निकै राम्रो रहेको छ। चन्द्रमा तपाईँ आफ्नै राशिमा रहेका कारण अरूलाई प्रभावित पारेर तपाईँले नयाँ काम बनाउन सक्नुहुनेछ। तपाईँका प्रशंसक बढ्ने दिन रहेको छ। सहयोगीले काममा साथ दिनेछन्। राम्रै फाइदाको दिन पनि आज रहेको छ। विगतको कामबाट प्रशस्त धन लाभ हुने दिन पनि आज रहेको छ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। टाढाको यात्रा निकै सफल हुनेछ। दाजुभाइ र दिदीबहिनी बीचको भेटघाट निकै रमाइलो हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि पनि आजको दिन त्यति राम्रो छैन। शत्रु स्थानको चन्द्रमाको प्रभावले जे काम गर्नु छ त्यसमा अत्यन्तै सतर्क भएर गर्नुपर्ने देखिएको छ। आज वाद विवाद तथा मुद्दा मामिलामा सहभागी नहुनुहोला, त्यसको नतिजा नकारात्मक आउनेछ। सकसपूर्ण तथा झन्झटिलो यात्रा हुने ग्रह गोचर रहेको छ। व्यापार व्यवसायमा सन्तोषजनक प्रगति नभए पनि थोरै मात्रामा भने धनलाभ हुने देखिन्छ। आज खानपानमा विशेष सतर्क हुनुभएमा राम्रो हुने ग्रह गोचर रहेको छ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज स्वास्थ्यले धोका दिन सक्छ। खानपानमा गडबडी हुन सक्छ। असुविधा, कुनै व्यक्तिसँग विवाद पर्ने दिन पनि रहेको छ। आज लाभ कम, हानि नोक्सानी ज्यादा हुन सक्ने देखिएको छ। आज जुवा तासमा तपाईँले मन लगाउँदै नलगाउनुहोला। घर परिवारबाट सहयोगको बदला हानि नोक्सानी नै हुन सक्ने ग्रह गोचर रहेको छ। सन्तानबाट पनि तपाईँलाई पीडा हुने दिन रहेको छ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज स्वास्थ्य सबल रहनेछ। भाग्यले पनि राम्रै साथ दिने हुँदा सानो प्रयत्नले ठूलो काम बन्नेछ। धर्म तथा अध्यात्मतिर ध्यान जाने हुनाले शरीरले सकारात्मक ऊर्जा ग्रहण गर्नेछ। आफन्तको सहयोगले उपलब्धिमूलक काम बन्नेछ। दैनिकीलाई सहज बनाउन निकै मेहनत गर्नुहोला। आजको दिन सकारात्मक रहेकाले नयाँ क्षेत्रमा लगानी गर्दा निकै राम्रो हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज स्वास्थ्यमा समस्या आउन सक्छ। बोली वचनमा अलि सजग हुनुपर्नेछ। हातबाट धन बाहिरिने हुनाले कर्जा र उधारो व्यापारमा चनाखो रहनुपर्ने दिन रहेको छ। नियमित काममा साबिक जस्तै फाइदा भइरहनेछ। क्षणभरको मनोरञ्जन कलान्तरमा अभिशाप बन्न सक्छ। त्यसतर्फ तपाईँ निकै सतर्क हुनुहोला। आज दाजुभाइसँग दिदीबहिनीको झगडा हुन सक्ने दिन रहेकाले सतर्क हुन आवश्यक छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज लाभ हानि दुवै बराबर हुनेछ। व्यापार व्यवसाय पनि सोचे जस्तै हुनेछ। काममा चुनौती देखिए पनि स्थितिलाई सहज बनाउन तपाईँले निकै मेहनत गर्नुपर्नेछ। मेहनत गरेमा भाग्यले राम्रै साथ दिने ग्रह गोचर रहेको छ। सामाजिक कामबाट तपाईँलाई मान सम्मान मिल्ने ग्रह गोचर रहेको छ। आज टाढाको यात्रामा भने तपाईँ निकै सतर्क भएर हिँड्नुहोला। खानपानमा पनि ध्यान दिनुपर्नेछ। राशिफल बारेको जानकारीसँगै अब लागौँ आजको साहित्य। साहित्य विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य तुला राशिमा, चन्द्रमा पनि तुला राशिमा रहनेछन्। त्यसैले पश्चिम बाहेक अन्य दिशाको यात्रा आज नगर्नुहोला। आज बिहीबार परेकाले दक्षिणतर्फको यात्रा सकभर नगर्नुहोला। आज तपाईँलाई दक्षिण, पूर्व र उत्तरतर्फको यात्रा पनि बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:06 देखि 7:32 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 7:32 देखि 8:57 रोग बेला रहनेछ। बिहानमा 8:57 देखि 10:22 उद्वेग बेला रहनेछ। बिहानमा 10:22 देखि 11:48 चर बेला रहनेछ। बिहानमा 11:48 देखि 1:13 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 1:13 देखि 2:39 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम यसै गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 2:39 देखि 4:04 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 4:04 देखि साँझमा 5:30 समय फेरि शुभ बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 5:30 देखि 7:04 रोग बेला रहनेछ। साँझमा 7:04 देखि 8:39 उद्वेग बेला रहनेछ। राति 8:39 देखि 10:14 चर बेला रहनेछ। राति 10:14 देखि 11:48 लाभ बेला रहनेछ। राति 11:48 देखि 1:23 अमृत बेला रहनेछ। राति 1:23 देखि 2:57 काल बेला रहनेछ। राति 2:57 देखि 4:33 शुभ बेला रहनेछ भने राति 4:33 देखि भोलि बिहान 6:07 समय फेरि रोग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 1:30 देखि 3 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।